एभ्रिवान, नमस्ते, welcome back to my channel. आज म चाहिँ मासुको अचार बनाउन गइरहेको छु। सुरुमा चाहिँ हामीले प्यान बसाल्ने, जिरा अनि यो चाहिँ के अरे मरिच हो कि मरिच त होइन, यसलाई त के भन्छ मैले त बिर्सेँ भाइ। अनि के अरे खुर्सानी, अनि त्यसपछि चाहिँ मसला हालेर चाहिँ यिनीहरूलाई चाहिँ मिक्स गरेर भुट्ने। पिनिसकेपछि चाहिँ यो यस्तो मसला बन्छ। मैले चाहिँ यो मासुहरू काटेर यत्रो यत्रो पिस बनाएको छु। तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसारको पिस बनाउन सक्नुहुन्छ, किनभने मलाई चाहिँ अलिकति चाहिँ यत्तिकै ठुल्ठुलै मनपर्छ नि त, सानो सानो त के काम, तर यो चाहिँ फ्रिजमा राखेको भएर अलि काट्दाखेरि चाहिँ कोही सानो भएछ, त्यसैले तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसारको पिस बनाउन सक्नुहुनेछ। मैले चाहिँ आधा केजी मासुमा यति लसुन र यति अदुवा हालेको छु। तपाईँहरूलाई चाहिँ आफ्नो स्वाद अनुसारको लसुन र अदुवा हाल्न सक्नुहुनेछ, किनभने मलाई चाहिँ त्यति धेरै मन पर्दैन कि लसुन र अदुवा तरकारीमा चाहिँ गनायो भने पनि म खासै खाँदिनँ नि त, त्यसैले मैले अचारमा चाहिँ यति राखेको छु। मेरो लसुनहरू चाहिँ उम्रिएछ, किनभने यो समय चाहिँ लसुन लगाउने भएको भएर होला। अनि तपाईँहरूले चाहिँ पेनमा यत्तिकै भुटेर पनि हाल्न सक्नुहुनेछ, तर म चाहिँ पिसेको खाना मनपर्छ। मैले चाहिँ लसुन र अदुवालाई चाहिँ पिसेर यति बनाएको छु पेस्ट। तपाईँहरूले चाहिँ यो मासु भुट्ने बेलामा तोरीको तेल पनि हाल्न सक्नुहुन्छ, तर म चाहिँ यो तोरीको तेल खाँदिनँ नि त, त्यसैले मैले चाहिँ यो फुलको तेल हालेको छु। तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसारको हाल्न सक्नुहुनेछ। चाहिँ तेल यति राखेको छु, तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसारको राख्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ अचार चाहिँ कुखुराको मासुको बनाउन चाहनुहुन्छ कि भैँसीको मासुको, त्यो चाहिँ तपाईँहरूको आफ्नो इच्छा। तर मैले चाहिँ यो भैँसीको मासु चाहिँ अलिकति त्यति मिठो लागेन कि यो चाहिँ, अनि त्यसैले अचार गरेर खाँदा चाहिँ मिठो हुन्छ कि भनेर यो मासुको अचार बनाउन लागेको। यसरी 5 मिनटसम्म चलाइराख्ने, अनि त्यसपछि रातो बिस्तारै बिस्तारै रातो हुँदै जान्छ। ग्यास चाहिँ मिडियममा राख्दा नि हुन्छ। अब छिटै पकाउनु छ भने नडरालिकन ठुलैमा पनि यसरी चलाइराखेर मासु छिटो पकाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यी अलिअलि रातो हुँदैछ। मैले चाहिँ यो चलाइराखेको छु, किनभने मलाई चाहिँ सानो ग्यासमा एक घन्टा लाग्छ के, अनि त्यही भएर मलाई अलि झ्याउ लाग्छ। त्यसैले मैले चाहिँ ग्यास चाहिँ अलिक ठुलो नै बनाएको छु, यी देख्न सक्नुहुन्छ। यो हल्का हल्का रातो रातो हुँदैछ। यसलाई चाहिँ तपाईँहरूले चलाइराखेर तल चाहिँ टाँसिन नदिने। हुन त तेल धेरै छ, टाँसिन त टाँसिँदैन। अब तेल थोरै भएको भए तल यसको भुइँमा टाँसिन्थ्यो के अरे, तर तेल धेरै भएको भएर टाँसिँदैन। तर पनि चलाइराख्ने, सबैतिर पाक्छ नि त। देख्न सक्नुहुन्छ यी रातो भएको छ। अब चाहिँ सायद तल तल पनि टाँसिन लागेको छ। अब धेरै कालो गऱ्यो भने चाहिँ फेरि तितो हुन्छ। यतिको गरेर चाहिँ तपाईँहरूले निकाल्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यस्तो भएको छ। अनि अघिको चाहिँ तेल मैले पुरै निकालेर चाहिँ यति यति हालेको छु। तपाईँहरूले आफ्नो इच्छा अनुसारको हाल्न सक्नुहुन्छ, किनभने मलाई चाहिँ तेल फेरि त्यति धेरै मन पर्दैन कि, म चाहिँ किनभने अलि अप्ठ्यारो छु कि केही पनि मन पर्दैन, त्यसैले मैले चाहिँ अलिकति हालेको छु तेल। त्यो भाँडा अर्को भाँडामा पनि बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ त्यही तेलमा त्यही भाँडोमा बनाएको छु, किनभने मासु फ्राई गरेको हो नि त। त्यसपछि अघिको लसुन र अदुवालाई चाहिँ हालेर त्यसलाई चाहिँ यसरी चलाउने। अनि यसरी चलाइसकेपछि सायद अलि तेलै थोरै भएछ क्या हो, केही पनि छैन, तर पुग्छ, पाके भयो नि। तर तपाईँहरू चाहिँ आफ्नो इच्छा अनुसार त हाल्न सक्नुहुन्छ। यसलाई चाहिँ अलिकति पाक्ने गर्ने, किनभने हुन त प्रायले चाहिँ लसुन असुवा चाहिँ बसाएकै तरकारीमा चाहिँ मिठो हुन्छ भन्छन्। मलाई चाहिँ अलिकति गनाए जस्तो लाग्छ कि, त्यसैले अनि म चाहिँ अलिकति मजाले भुट्छु। तपाईँहरूले चाहिँ आफ्नो इच्छा अनुसारले चाहिँ भुट्न सक्नुहुन्छ, फेरि डढाल्ने होइन, किनभने मलाई त खाना बनाउन पनि आउँदैन, त्यसैले फेरि डढिहाल्छ कि जे कुरा बनाउँदा पनि आगो ठुलो गर्छु नि त, त्यसैले। अनि अघिको चाहिँ यो मसला भनौँ न, के अरे उस धुलो उस गरेको थियो नि त, मिक्सरमा पिनेको खुर्सानी, मसला र ए मसला होइन, मसलै हो यो चाहिँ, धनियाँको यसरी उस गरेको। तेल चाहिँ अलिकति थोरै भए जस्तो छ, फेरि पनि तपाईँहरूले चाहिँ पछि थप्न सक्नुहुन्छ। मैले चाहिँ अलिकति थपेँ, यो चाहिँ अघि खरेको नै हो नि त। अब चाहिँ यसरी ल पाक्छ। पछि स्वाद अनुसारको नुन, मैले चाहिँ यति हालेको छु नुन, थोरै चाहिँ सोया सस हाल्ने, किनभने सोया ससले अलिकति मिठो बनाउँछ। अनि त्यसपछि चाहिँ थोरै भिनेगर पनि हाल्ने, किनभने भिनेगरले चाहिँ यो लामो समयसम्म राख्न दिन्छ। यसलाई चाहिँ यसरी मिक्स गर्ने, यस्तो हुन्छ यसको चाहिँ पेस्ट, यो चाहिँ ग्रेभी। मैले फर्स्ट टाइम बनाएको हो, कस्तो हुन्छ म तपाईँहरूलाई भन्ने छु नि। यसरी। अनि त्यसपछि चाहिँ अघि राखेको मासुलाई मासु, सायद मसला धेरै भयो जस्तो छ, यसरी मिक्स गर्ने। वाउ, हेर्दाखेरि त याम्मी होला जस्तो छ। मैले फर्स्ट टाइम आफ्नो स्टाइलले बनाएको, बास्ना त मिठै आउँदैछ। देख्न सक्नुहुन्छ साथीहरू, अघिको आधा केजी मासु त अहिले त एक पाउको पनि भएको छैन। म चाहिँ चाख्छु है कस्तो भएको रहेछ। मिठो भएको रहेछ। म कहिले खाना बनाउन आउने मान्छे पनि मिठो भएको रहेछ। हुन्छ, मेरो भ्लगलाई हेरेर सबैजनाले माया गरिदिनु होला। Bye bye.